आज टायरवाला कान्छा दाई एकदमै टेन्सनमा हुनुहुन्छ र फायर पनि हुनुहुन्छ। टेन्सनमा किन हुनुहुन्छ भन्दै गर्दा उहाँले 5 दिनभित्रमा यो बसलाई जसरी भए पनि निकाल्ने भनेर उहाँले भन्नुभएको थियो र 5 दिन बितिसकेको र बस भने यथास्थितिमा रहेको कारणले गर्दाखेरि एकदमै चिन्तित हुनुहुन्छ। र त्यसै गरी फायर किन हुनुहुन्छ भन्दाखेरि जुन हिसाबले बस चाहिँ निकाल्दै गर्दा एउटा काठले अड्केको हुँदा अब फरक तरिकाले मुढा तेर्साएर दायाँ बायाँ दुई दुईवटा जगले चाहिँ उठाएर बस उचाल्ने क्रम गर्दै गर्दा उक्त मुढा भाँचिएको कारणले गर्दाखेरि अब फायर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब थप कामहरू के कसरी गरिन्छ, यो बस निकाल्नको लागि के कस्तो उपायहरू अपनाउँदै जानेछ हामी हजुरलाई अपडेट भिडियो मार्फत हजुरलाई जानकारी दिनेछौँ। र सँगसँगै योभन्दा अगाडि हजुर गर्नुभएको कमेन्टको केही रिप्लाई पनि आज म दिने प्रयास गर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी टिङ लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरकै आफ्नै युट्युब च्यानल गण्डकी टिभी।
आबु खैरेनीबाट आउने यत्रो समय लाग्यो, मलाई पनि झन् टेन्सन भइरहेको छ।
कस्तो मान्छेहरू स्कुटरमा त आउनु पर्यो भन्दा मान्छेमा स्कुटरमा धाउनु पर्ने
एउटा तिन तिनवटा जग छ, औँठे भन्नलाई सजिलो छ, त्यहाँबाट धानेर ल्याउनै गाह्रो छ नि। यो एउटा बोकेर यहाँबाट उहाँ दकुरो 5 मिनट 5 मिनट यहाँ आइपुग्यो। म कसरी दिन्छु।
ल भाइ, ल हामी खिच्छौँ।
ल सर, अहिले भर्खर दिन्छु कि म। कहाँ आइपुग्यो भनेको यहाँ खाँचो भयो।
किन तपाईँको त दब्छ नि त, दबिन्छ नि।
के भयो?
अगाडि हामी दृश्यमा देख्न सक्छौँ यो भनेको गणपति बस रहेको छ र त्यसै गरी बस भन्ने अहिले गढेको अवस्था छ, डुबेको अवस्था छ र यो बसभित्र चाहिँ बालुवाले चाहिँ पागो बालुवाले थिचेको हुँदा यो बस चाहिँ अहिले निकाल्न गाह्रो भएको छ। योभन्दा अगाडि चारवटा टुचिनले रुखमा बाँधेर तान्ने काम भएको र केही मात्रामा बस माथि आएको भए तापनि अगाडि हामी देख्न सक्छौँ जमिन मुनि एउटा चाहिँ मुढा चाहिँ गढिएको अवस्था छ। उक्त मुढाले बसलाई चाहिँ लक गरेको हुँदा अब यो बसलाई भने हामी देख्न सक्छौँ बसको माथिपट्टि अहिले एउटा मुढा तेर्साएको छ र अब यो मुढा तेर्साएर बीचमा चाहिँ टुचिनले चाहिँ बाँधेर बसलाई चाहिँ अब च्यासमा बाँधेर दायाँ बायाँ दुई दुईवटा जग र हाइड्रोलिकले चाहिँ उचालेर अब बसलाई चाहिँ सिधा माथि निकाल्ने प्रयास भइरहेको अवस्थामा यो दायाँ बायाँ राख्नको लागि हाइड्रोलिक जग चाहिँ अहिले समयमा नआएको हुँदा कान्छा दाई अहिले तनाव भएको अवस्था छ। र जसरी यो हिसाबले यो अहिले हामी देख्न सक्छौँ यो मुढा तेर्साएर उचाल्ने क्रममा यो मुढा भने भाँचिएको छ र अब थप यो बसलाई निकाल्नको लागि के कस्तो उपायहरू अपनाउँदै जानेछ आजको भिडियोमा हजुरले हेर्न पाउनुहुनेछ। र त्यसै गरी योभन्दा अगाडिको अपडेटमा केही सरले कमेन्ट गर्नुभएको थियो कि यस ठाउँमा क्रेन, डोजर, स्काइभेटर लगाएर चाहिँ किन ननिकालेको भन्दै गर्दा अहिले हामी त्रिशुली नदीको पारिपट्टि तनहुँको भागमा छौँ, जहाँ चाहिँ यस ठाउँमा सडक जोडिएको छैन। वारीपट्टि चाहिँ सडक रहेको छ जुन चाहिँ मुगना सडक खण्ड भयो, तर अहिले हामी त्रिशुली पारिपट्टि रहेको छ र यो ठाउँदेखि दूर दूरसम्म पनि सडक नभएको कारणले गर्दाखेरि यस ठाउँमा अहिले यस्तो तरिकाले बस निकाल्न परेको एउटा बाध्यता पनि सिर्जना भएको अवस्था छ। र त्यसै गरी बसभित्र चार चारवटा टुचिन प्रयोग गरेर तान्ने काम भएको भए तापनि केही मात्रामा अगाडि बढेको भए तापनि मुढाले अहिले बसलाई चाहिँ लक गरेको अवस्था छ। र जुन हिसाबले रुखहरूमा बाँधेर अहिले टुचिन प्रयोग गरेको छ र फेरि टुचिनले चाहिँ जबरजस्ती तान्दाखेरि रुख नै ढल्न सक्ने सम्भावना भएको कारणले गर्दाखेरि अहिले यस ठाउँमा भने यो तरिकाले अहिले बसलाई चाहिँ माथिपट्टि उचाल्न लागेको अवस्था छ। र त्यसै गरी केही सरले कमेन्ट पनि गर्नुभएको थियो कि यो बस किन निकाल्नु पर्यो भन्दाखेरि बसभित्र चाहिँ केही चिजहरू हुन सक्छ भन्ने हिसाबले अहिले यस ठाउँमा भएको बसलाई निकालेर हेर्नको लागि चाहिँ अहिले यस्तो प्रक्रियाहरू अपनाएको हामी देख्न सक्छौँ। र यो गडिएर बसेको बसलाई जसरी भए पनि निकालेर छोड्ने अठोट लिनु भएको छ टायरवाला कान्छा दाइले। त्यस कारणले गर्दाखेरि यो बस ननिस्किन्जेलसम्मको अपडेट हामी हजुरलाई जानकारी मार्फत दिने प्रयास गर्नेछौँ। र त्यसै गरी योभन्दा अगाडि के कसरी काम भएको थियो भनेर थाहा हुनको लागि हजुर योभन्दा अगाडिको अपडेटहरू हेर्नुपर्ने हुन्छ। र थप जिज्ञासा भए हजुर कमेन्टमा लेखिदिनु होला। अब आउने अर्को अपडेटमा पक्कै पनि हजुरको जिज्ञासा मेट्ने गरी भिडियो बनाउने प्रयास गर्नेछौँ।
टेन्सन भइरहेको छ मान्छेलाई, तिमीलाई के को टेन्सन छ र?
यत्रो टाइम कति घन्टा लाग्छ भन्छ त्यहाँबाट डबल गरेर।
ल आइज आइज भन्नु के, नबोल्नु यहाँ बोलेर भन्नु।
अनि छिटो आइज, ल छिटो आइज। आफै जगाउनु गयो जाँदा पनि कहाँ सक्छ त नि।
अब आजले यति नै ल।
चारवटा चाहियो,
दुईटा यतापट्टि दुईटा उतापट्टि भयो।
एउटा मात्रै भइदियो आइपुग्यो भने अहिले यहाँ त्यो भुइँ दबाइरहनु पाउँथ्यो क्या हामी।
यस्तो भयो अब बरु
कति टन भयो दाजु यो? कति क्यापेसिटीको यो?
त्यहीँ लेखेको होला त हेरेर। 10 टन होला, 10 टन होला।
ए एउटा लगाउने हो त?
चारवटा
चारवटा साइड दुईवटा।
सरलाई भन्नु, टोलीलाई पठाइदिनु, हामी फिट गरेर आएको भोलि बिहान पहिला चाँडै आइज भन्नु के,
त भएको
त्यही भन्दैन नि, किन दुःख दिने बेचारा, भोलि चाँडै आउनु भन्दै।
अहिले पठाइदिनु, ऊ सर्दैछ, हामी सक्छौँ कि अब फिट गरेर चल।
सामान लिन गएको मान्छे पनि हरायो।
त नि सरलाई भनिदिनु
मेरो त दिमागले कामै गर्न छोड्यो कि, मेरै हिसाबले पनि दिमाग खाइदियो कि।
अब यस्तो जर्सी चारवटा लगाएर।
त्यस बेला पठाएको मान्छे म हिँडेर गयो भने मुग्लिन पुग्छ त्यो।
अहिलेसम्म आएन है।
आफ्नो छोरा त म हिँडेकै छु नि भन्छ, अब अर्कैको छोराले के भन्नु भन्नुहोस् त।
वही सबरले पठाउनु पर्छ हुन्छ।
गई साहब हिँडेर आऊ जाँदा अब 2 दिन लागेछ। स्कुटीमा त एक्लै टाइम लाग्यो। काम यस्तै यस्तै कुरा हो। अहिले एकपट्टि यो काठले यत्रो टाइम खाइरहेको छ, उता एकपट्टि छोराले टाइम खाएको छ, कहिले सिद्धिने काम? अहिले आयो भने राति
अब हामी पनि निस्किने होला।
भोलि बिहान
अब आजलाई त भयो, भोलि त भोलि नै हो।
भोलि पनि पर्यो है दाजु, भोलि आउनु।
अब भोलि हेर्नु न कति यो अहिले हल्का उठ्यो भने मैले यो मेसिन चलाउँछु भन्ने सोच गरेर बसेको छु।
आधी घन्टा 45 मिनट
उहाँहरूलाई मैले 5 मिनट यो लगाएर 5 मिनट मोबिल
के हुँदैन यहाँ आउनु नभन्नु त्यस्तो
म फेरि माग गर्छु, बल्ल अझै 5 मिनट थपेर बस्छु। यहाँ वेल्डिङ आउने ठाउँ छैन र।
आज अब सर र के कारणले अब चाहिँ यो काम रोकियो?
जग ढिलो भयो त, जग आइपुग्न ढिलो भयो।
कसरी उचाल्ने हो दाइ? त्यो काठ त फिट गर्नुभयो त्यहाँ, कसरी उचाल्ने भन्नु त कसरी?
हजुर त्यहाँ बाँध्दैछ। अब जगैको सहाराले उचाल्ने, घर सारेको झैँ सार्ने।
त्यो काठले नै धान्छ दाइ।
त्यसले बुढ भएर हो, धान्न पनि सक्छ नधान्न पनि सक्छ, काठको ग्यारेन्टी त मैले यहाँ एउटा मात्रै गाडीमा त एउटा भन्दा लिएर हिँड्दैन।
कतिवटा थियो?
एउटा गाडीको टायर पङ्चर हुने जग, एउटा पट्टा जग हुन्छ हामीसँग।
अनि यो फिट गर्ने बित्तिकै 10 मिनटमा हुन्छ भने मैले
अगाडि होइन, डुम्रे आइपुग्यो भनेको मान्छे अहिले बल्ल धापटार अरे।
फिट त भएन नि, फिट भएन, हुन पाएन।
अब हिँडेर आइपुग्यो भनेर तपाईँको अगाडि पनि कराइरहेको छु नि त मैले त।
यो त चुनाव हुने बेलासम्म पनि नआउनु भयो खराब है।
यस्तो जग ल्याएपछि हामी आज रेडी गरेर राख्छौँ, भोलि बिहान सरहरू सबै आउनुहुन्छ अनि काम सुरु हुने भयो। अहिले त रेडी गर्छौँ हामी।
भोलि बिहान कति बजेर सुरु हुन्छ?
हामी काम त मेरो त कुरै नगर्नु, मेरो कुरा नगर्नु हो, मेरो चाहिँ कुरै नगर्नु।
उहाँ त सुत्नु हो कि हो,
खाना बिर्सेको 5 दिन भइसक्यो।
खानै बिर्सिनु भयो।
अब बिर्सेको जस्तै भयो।
आज चाहिँ यो अलिकति निस्क्यो भने खसीको मासु खाने इच्छा थियो कि थिएन तपाईँको?
थियो कहाँ नहुने।
तपाईँहरूलाई
खसीको मासु लएर खान्छु भन्नुभएको थियो।
हजुर
अब आलु
बस निस्क्यो,
आलु खाने आज,
आज पनि तिउन आलुकै पर्ने भयो।
आलु पर्यो
बस निस्केपछि खसी मासु खाने हो।
खाने हो।
ल
खसीको मासु
खुसीलीमा म त यहाँ कति उफ्रिन्छु उफ्रिन्छु नि,
खुसियाली
कति कति हात माथि उफ्रिने हो त त्यतिखेर?
जति आफूसँग शक्ति छ त्यति उफ्रिन्छु होइन।
उफ्रिन चाहिँ सक्नु पर्यो, बाल्लामा उफ्रिन गाह्रो पर्छ होइन।
अहिलेसम्म त्यस्तो साह्रै कमजोर त छैन बाबु।
उफ्रिने हो। ल भोलि उफ्रिन पाऊँ है त।
मजाले उफ्रिने।
हस्।
ल।
ल जाउँ जाउँ साथीहरू जाउँ।
Thank you.
यो उपायलाई 1 घन्टा जति लाग्छ दाइ।
तपाईँले पनि मलाई दुसरा देखाएन।
योभन्दा अगाडि टायरवाला कान्छादाईले 5 दिनभित्रमा बस जसरी भए पनि निकाल्ने भन्दै गर्दा अब उहाँको भनाइ अनुसारको काम नभएपछि अब थप 5 दिन लगाएर भए पनि यो बस निकालेर छोड्ने अठोट लिएको र त्यसै गरी सुरुवाती दिनहरूमा सोचे जसरी काम नभएको हुँदा र यदि सोचे जस्तो भएको भए आज यो बस निस्किसकेको हुने थियो र यो निस्केको खण्डमा टायरवाला कान्छादाईको चाहना रहेको रहेछ कि मासु भात खाने जुरुक जुरुक उफ्रिने, तर उहाँको चाहना चाहिँ विफल भएको हुँदा अब उहाँले फटौली पारामा आलुमा चित्त बुझाउने भनेर भन्नुभएको अवस्था छ। र त्यसै अगाडि हामी देख्न सक्छौँ जुन यो मुढा रहेको छ, यो मुढा अब सानो मुढा भाँचिएको हुँदा अब यसको ठाउँमा ठुलो मुढा ल्याएर राखिने भन्ने कुरा रहेको छ। अब हामी हेर्दै जानेछौँ यस ठाउँमा अब यो सानो मुढा हटाएर ठुलो मुढा कसरी राखिनेछ र उक्त मुढा राखिसकेपछि यो बस निस्किन्छ या निस्किँदैन त्यो पनि हामी हजुरलाई अब पछिल्लो अपडेटमा हजुरलाई जानकारी दिनेछौँ। तर अहिले यस ठाउँमा ठुलो मुढा कसरी राखिनेछ अब हामी हेर्दै जानेछौँ।
स्कुटीमा कसले उठाउँछ र नि?
जक्कामा चाहिँ काम भयो अब।
अब अगाडि हामी देख्न सक्छौँ ठुलो मुढा यहाँ तयारी अवस्थामा रहेको छ। अब अगाडि भएको सानो मुढालाई हटाएर अब ठुलो मुढा राखिनेछ।
कहाँ म यहाँ नाचिरहेको हजुर,
त्यहाँ अहिले त्यही ठाउँ रहेछ क्या भत्किएको, त्यहाँबाट माथिबाट त्यहाँ बनाएको अहिले
काममै हो। के काम थियो र?
यहीँबाट रहेछ क्या, यहीँबाट।
बनाएको रहेछ क्या अहिले। त्यहाँ राति
म यहाँ त्रिशुलीको किनारमा छु, कताको 5000 दिने हो छ भने देऊ भनेको क्या, काम गरिरहेको डिस्टर्ब गर्छ होला नि।
पल्लो साइडबाट लगाउन सजिलो हुन्छ होला। यो हटाउँदा यो
यो मुढा त उतापट्टि यतिकै उता तान्दै नै हुन्थ्यो है।
हुँदैन यो मिलो मिलो भने त उसलाई पनि त्यो तल लाग्छ, त्यो खोलिन्छ नि त, त्यो त गाह्रो हुँदैन। ल ल ल ल तपाईँ
त्यसलाई निकालिदियो भने फाइदा छ क्या भाइ, निकालिदिँदा फाइदा छ।
अडिन सक्छ नि त त्यहाँ।
ए
त्यो सानले धानेन होला, अनि त्यही भएर ठुलो लाउनुलाई
त्यता
बालुलै बालुवा छिरे गाह्रै छ कि कम बालुवा छिरेछ त्यहाँ, त्यही माथि चिसो बालुवाले अठाएर राखे।
त्यता त्यता आऊ, यता आऊ भाइ।
उल्टो रहेछ। काठ उता राख्नुपर्छ एउटा त्यहाँ सारा।
त्यो काट्ने त
तपाईँ चाहिँ उहाँ त्यहाँबाट हट्नुहोस्, तपाईँ धेरै गुड्किन सक्छ।
काट्ने त
आउनु पऱ्यो कि यो यहाँ आउनु पऱ्यो नि। त्यो बरु पर्दैन, यता छेउतिर लगाइदिनु नि यता।
कान्दै सन्डै कान्दै।
तेल बन्द गरेर रहेछ त कसले हो? अनि कहाँ यो हो, यो तेल हो। यो यस्तो गर न, ए ल हान त। हान हान यसो।
अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा योभन्दा अगाडि जुन हिसाबले राखिएको थियो सानो मुढा, उक्त सानो मुढा भाँचिसकेपछि अब उक्त मुढाको ठाउँमा ठुलो मुढा राख्न खोजेको अवस्था छ र अब यस ठाउँमा ठुलो मुढा कसरी राखिनेछ, कसरी बसलाई चाहिँ उचाल्न प्रयास गर्नेछ, यसको पछिल्लो अपडेट भिडियोमा जानकारी दिनेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र सडक सम्बन्धीको अपडेट भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु भएकोमा। अब भने हामी अर्को अपडेट साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि स्वस्थ रहनुहोस्। धन्यवाद।